안녕하세요 여러분, सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। म चाहिँ अब आज तपाईहरुलाई के अब जस्तै अब इपिएस टपिक बुक पढ्न खोजिराख्नु भएको र अब पढ्दै गर्नुहुने अब सम्पूर्णलाई मैले चाहिँ के कुरा चाहिँ अब तपाईहरुलाई अब अनुभव र के कुराहरू सेयर गर्न गइरहेको छु र कसरी हामी चाहिँ अब 40 हान्न सकिन्छ हैन, कसरी त्यो अवस्थासम्म चाहिँ पुग्ने भनिन्छ नि। जस्तै भनाइ छ नि, समुद्रमा जाँदै नजानु कि गएपछि हामी चाहिँ अब हिरा टिपेर ल्याउनु भन्ने एउटा उखानै छ। त्यसै अनुसार अब म चाहिँ तपाईहरुलाई पनि के मोटिभेट, मेरो यो थोरै भिडियोले पनि तपाईहरुलाई चाहिँ अब थोरै आत्मबल चाहिँ मिल्यो भने चाहिँ एकदम राम्रो हुन्छ होला मेरो लागि। मैले चाहिँ अब मेरो लागि पनि तपाईहरुको लागि चाहिँ केही थोरै भए पनि आत्मबल दिए जस्तो मलाई लाग्छ हैन। सो त्यही भएर अब तपाईहरु चाहिँ यो भिडियो स्किप नगरी लास्टसम्म हेर्दिनु होला। त्यही हो। अब कोरियन भाषा भनेको हामी अब सुरुमा हामी पढ्दा त सबैले अब कस्तो टाइपको सोचिन्छ भने हामी चाहिँ एकदम झ्याउ लाग्दो सोचिन्छ नि। अब हामी अझ कस्तो टाइपको हुन्छ भने हामी त अब प्रायः जसो हामी गाउँमा बस्छौँ हैन। अब किनभने हाम्रो चाहिँ अब संस्कार नेपाली त हामी मजाले अशुद्ध बोल्ने मान्छे हैन हुन्छ, कति ठाउँमा हुन्छौँ, अब कति ठाउँमा आफ्नो संस्कार आफ्नो कल्चर अनुसार हामी चाहिँ अब आफ्नो भाषा नै मातृभाषा प्रयोग गरिरहेको हुन्छौँ नि। त्यही भएर हामी राष्ट्रिय भाषा पनि अलिक भुलिरहेको हुन्छौँ हैन। कतिपय त्यस्तो सिचुएसनबाट आएको मान्छेहरूलाई अब डाइरेक्ट कोरियन पढ्दा चाहिँ अब झ्याउै लाग्छ। फर्स्टमा चाहिँ बोझ हुन्छ, भारी हुन्छ, हामीलाई चाहिँ एकदम झ्याउ लाग्छ नि त। मलाई नि भएको थियो, तर त्यो होइन रहेछ। कोरियन भाषा चाहिँ कस्तो हुन्छ भने कोरियनलाई चाहिँ एकदम हामीले चाहिँ कस्तो भने इजी सम्झिने कि इजी केही छैन। कोरियन भाषा भनेको नेपाली भाषाभन्दा इजी छ, अझ इजी छ, धेरै इजी हो। कस्तो हुन्छ भने अब नेपाली भाषामा चाहिँ हाम्रो चन्द्रबिन्दु हरेक अब खुट्टा काटेको यताउता हुन्छ होइन, आधा हरेक के के, तर कोरियामा भनेको एकदम सर सर के त्यो हामी त चन्द्रबिन्दु यताउता वास्तै गर्नु भएन नि त, त्यो त छैन कि। त्यो कोरिया चाहिँ अब इजी रहेछ। कतिपय अब कन्ट्रीहरू कतिपय अब अरू देशको हेरी त अब कोरियाहरू त धेरै इजी हो नि। मान्छेहरू अब 6 महिनामा अब 40मा 40 हान्ने हुन्छ होइन। जुन मेरो पनि अब के महिना अगाडि मात्रै इक्जाम भयो, त्यही भएर मैले चाहिँ मेरो अनुभवहरू तपाईँहरूलाई सेयर गर्दैछु। हामीले अब चाहियो भने, मान्छेले चाहियो भने हामी बाघको मुखको हिरालाई त हामी बाघलाई फोडेर भए पनि निकाल्न सक्छौँ भने हामी कोरियन भाषा त्यो त इजी हो नि। तर हामीले भित्रै मनबाट चाहनु पर्यो, हामीलाई अल्छी केही हुनु भएन। हामी चाहिँ के त्यहाँ सोच्ने हो भने म चाहिँ यही कोरियन भाषालाई पास गर्छु, कोरिया जसरी पनि जानु छ भन्ने सोच्नु पर्यो कि। त्यो पनि बाहिरी दिमागहरू चाहिँ हामी चाहिँ एकदम हैन के के छ अब घरको प्रब्लम यताउता त्यसलाई पनि छोडिदिने। 1-2 वर्ष होला, 1 वर्ष होला, गाह्रो होला, तर पनि हामी पछिको दिनमा त हामी त भविष्य त राम्रो बन्छ नि त भन्ने सोचेर पढ्ने हो कि हैन, त्यो सोचेर पढ्ने हो। किनभने हामी अब प्रेजेन्टमा त अब गाह्रो हुन्छ, स्ट्रगल लाइफ is गाह्रो हो कि, सो हार्ड। तर पनि हामी पछि चाहिँ सोचेर चाहिँ अब गर्नुपर्ने हुन्छ नि। हामी अब मिडल क्लास फ्यामिलीबाट कोरियन पढ्ने भनेको हामी मिडल क्लास फ्यामिली हो। किनभने हाम्रो चाहिँ के हुन्छ भने अब युरोप जाने अप्सन गाह्रो हुन्छ होइन। त्यसै क्रममा हामी चाहिँ अब कोरिया पढ्ने हो र कोरियन भाषा चाहिँ म जसरी पास गर्छु एकदम इजिली पढ्नुपर्छ। सो त्यही हो। अब भन्दै गर्दा अब म चाहिँ अब अरू पनि कुरा गर्न चाहन्छु, किनभने हामी बेसिकमा चाहिँ एकदम गाह्रो हुन्छ। मलाई चाहिँ बेसिक फेरि गाह्रो गाह्रो लाग्थ्यो। फर्स्टमा अब गण दर म नै अलिक मजाले आउँदैन थियो, आउँदैन भन्दा अब त्यो बाहिर कहिले नहेरेको फर्स्टचोटि हेर्दा एक हप्ता त म गाह्रै भयो। अनि त्यसपछि अब आयो हाम्रो चाहिँ अब फाचिङ। फाचिङको नियममा चाहिँ धेरैजना अलिक गाह्रो मान्छ एक हप्ता जति होइन। त्यो अवस्थामा धेरैले छोड्ने गर्छ, मेरो साथीहरू पनि धेरैले छोडेको थिए बेसिकमै त्यो फाचिङको नियममा। तर त्यो हडबडी नै होइन कि, बिस्तारै आज आएन भोलि आउँछ भोलि, त्यसो हुँदै जाने हो कि, बिल्डअप हुँदै जाने हो। अनि त्यो हो। अनि त्यहाँदेखि आउँछ हाम्रो चाहिँ अब त्यो काल त्यो कालहरू त अब तपाईँहरूले होइन, सिजेहरू त त्यो त सजिलै अब सबैजनाले अब इजिली बुझिहाल्नुहुन्छ। अनि त्यसपछि हाम्रो एडभान्स आउँछ। एडभान्समा चाहिँ सुरु सुरुमा अब इजी हुन्छ होइन। अनि त्यहाँदेखि अब हाम्रो चाहिँ अब अलिक हुन्छ नि 20-25 च्याप्टर गएपछि चाहिँ अलिक गाह्रो गाह्रो हुँदै जान्छ होइन। तर पनि त्यो चाहिँ कसरी पढ्ने भन्दा हामी चाहिँ बाहिरी कुरा दुनियाँ छोडिदिने। कोही कोही अब स्टुडेन्टहरू कस्तो टाइपको हुन्छ भने एकदम पढिराख्ने मात्रै के, पढेको पढेको गर्ने, तर उनीहरू भनेको अब रुचिको कुराहरूमा बिर्सिरहेको छ होइन। त्यसपछि चाहिँ मान्छे अब बिरामी हुन्छ, किनभने त्यो एउटै कुरामा धेरै सोच्यो भने मान्छे बिरामी। तर त्यसलाई चाहिँ छोड्नु पर्यो कि, एउटै कुरो छोड्ने होइन, त्यो छोड्नु पर्यो, किनभने हामी रुचिको कुरा पनि गर्नु पर्यो, रुचिको काम नै गर्नु पर्यो, त्यसो अनुसार हामी चाहिँ जानु पर्यो। जस्तै अब मैले चाहिँ कसरी पढाएको थिएँ भने मेरो अनुभव अब तपाईँहरूलाई सुनाउँछु। बिहान अब हामी चाहिँ अब उठ्थ्यौँ होइन, 6 बजेको हाम्रो क्लास थियो होइन। 6 बजेको क्लासमा चाहिँ अब बिहान उठ्ने, फ्रेस फ्रेस हुने, अनि 6 बजे क्लास जाने, 7 बजीसम्म क्लास। अनि त्यसपछि हाम्रो चाहिँ अब 7 बजीसम्म क्लास, 8 9 अब 2 घन्टा यसो रेस्ट गरिन्छ, अनि खानासाना खाने, अनि त्यहाँदेखि फेरि एकछिन बुक हेर्ने दिउँसो होइन, 1-2 घन्टा, अनि खाजा खाने, फेरि रेस्ट गर्ने, अनि त्यहाँदेखि बेलुका बेलुका यसो जकिङ सकिङ यताउता बाहिर निस्किने, अनि फेरि आउने एकछिन पढ्ने, त्यस्तै गरेर हामी चाहिँ रुटिन बनाएर दिनमा चाहिँ मेरो भनेको त्यही 6 घन्टा पढ्थेँ होइन, डेली 6 घन्टा। अनि साँच्ची तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो हाम्रो जुन हामी चाहिँ यो डेली रुटिन हामीले चाहिँ बसाउन गाह्रो हुन्छ क्या। तपाईँहरू चाहिँ अब एक हप्ता हो, एक हप्ता जति गाह्रो हुन्छ। कस्तो मलाई पनि त्यस्तै हुन्थ्यो, गाह्रो कसरी हुन्छ भने हामी चाहिँ अब यत्तिकै डुलेर हिँड्ने बानी भएपछि त्यस्तै गर्छ कि आफ्नो बडीले आफ्नो थिङ्किङ त्यहीँ पुगिसकेको हुन्छ। अनि त्यो हामी चाहिँ एकैचोटि त्यो फेसमा आउनै सकिँदैन कि, त्यो जुन चाहिँ त्यो हुन्छ नि फिल्डमा, त्यो हुन्छ नि पढाइको त्यो फिल्डमा आउनै सकिँदैन। तर त्यो बानी बसाउनुलाई चाहिँ एक हप्ता जति चाहिँ बिस्तारै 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 गर्दै जाने हो क्या है। त्यही तरिकाले अब तपाईँहरूको बिल्डअप हुनसक्छ। कोरियन भाषाले चाहिँ म सुरुमा चाहिँ हामी इजी इजीबाटै मिनिङहरू पनि अब बेसिकदेखि हुन्छ, त्यही इजी अनुसार नै हामी चाहिँ अब बिस्तारै बिस्तारै बिल्डअप हुँदै जाने हो। सो अनि त्यही भन्न चाहन्छु। अनि मेन चाहिँ हाम्रो चाहिँ के चाहिँ थियो भने हामी चाहिँ अब म चाहिँ गाना त चाबीमा पढ्यो, जहाँ चाहिँ हामी चाहिँ यो मिनिङ बुक चाहिँ हामीलाई दिनुभएको थियो, जुन यो हामी म देखाइरहेको छु, यो मिनिङ बुकले चाहिँ एकदम हेल्प गराएछ। यहाँ चाहिँ अब सबै च्याप्टरको वाइज मिनिङहरू छ होइन, तापनि यहाँ चाहिँ कस्तो तरिकाले उहाँहरूले चाहिँ गरिदिनु भएको छ भने हामी चाहिँ त्यहाँको सबै के प्रिपोजिसनहरू सबै त्यो कसरी आयो के के सब खुलाएर गरिदिनु भएको छ। त्यही भएर हामीले सजिलो हो मिनिङ कण्ठ गर्न पनि। अनि सिरियलले हाम्रो चाहिँ यहाँ चाहिँ कस्तो टाइपको छ भने हाम्रो चाहिँ कोर्स अनुसार अनि त्यहाँदेखि अल्फाबेट हुन्छ नि त्यही अनुसार राखिदिनु भएको छ। अल्फाबेट अनुसार भएपछि त सजिलो हो नि त। जस्तै नानुइदा भनेको बाँडिनु होइन, नानुदा भनेको बाँड्नु हो, यस्तै तरिकाले चाहिँ हामीलाई चाहिँ अब यहाँ राखिदिनु भएको छ क्या। अब सुदा भनेको लेख्नु होइन, सुदा भनेको प्रयोग गर्नु, लेख्नु गर्नुहुन्छ होइन। अनि त्यस्तै गरी अब सुन्छ भनेको क्रम हो। यसरी यो चाहिँ अब एउटा कस्तो हुन्छ भने अल्फाबेट अनुसार राखिदिनु भएको छ अनि च्याप्टर वाइज। त्यसले गर्दा हामीलाई चाहिँ मिनिङमा चाहिँ एकदम सहज भएको थियो होइन, भएको छ अझै पनि। अब त्यो हाम्रो चाहिँ अब सरहरूले चाहिँ यो बुक चाहिँ अब दिनुभएको थियो र होइन, एकदम हामीलाई चाहिँ इजी भयो। अनि सो त्यसै अनुसार चाहिँ हामी पढ्यौँ र तपाईँहरूको इन्स्टिच्युटमा पनि होला। र म चाहिँ के भन्न चाहन्छु भने हामीले चाहिँ अब 100 हान्नलाई चाहिँ मेन चाहिँ हामीले चाहिँ मिनिङै खानुपर्छ होइन, बाहिरको नहेर्ने कि त्यो फेसबुक यताउता टिकटकमा धेरै हुन्छ होइन, त्योमा चाहिँ फेरि म चाहिँ ध्यानै दिँदिनँ थिएँ, किनभने म चाहिँ अब एउटा बाहिरको आउँथ्यो भन्ने, तर मलाई चाहिँ आएको थिएन। अनि त्यसै अनुसार त्यो बाहिरी दुनियाँ हुन्छ नि त्यसलाई चाहिँ छोडिदिने हो क्या, आफ्नै तरिकामा आफ्नै यो बुकलाई चाहिँ जुन चाहिँ बेस चाहिँ अब जुन चाहिँ जग चाहिँ दह्रो बनाउनु पऱ्यो क्या, त्यसो अनुसारले हामीले चाहिँ एडभान्स बुक लगायत हामीले चाहिँ अब त्यो जुन चाहिँ हाम्रो व्याकरण हुन्छ नि त्यसलाई चाहिँ एकदम मुनबबलाई चाहिँ सबै होइन बनाउनु पर्छ, क्लास सबै अब खानु पऱ्यो कि त्यसलाई चाहिँ खानु पऱ्यो, खाइसकेर पुरै होइन त्यसलाई चाहिँ पानी पानी बनाउनु पऱ्यो कि, त्यसपछि मात्रै हाम्रो चाहिँ अब कोरियामा चाहिँ 40 हान्न सकिन्छ। बाहिरी त्यो तपाईँको चाहिँ आउट क्वेसनहरूमा चाहिँ नो, कसैले पनि अब त्यो जस्तै तपाईँहरू यदि आजभोलि नै भर्खर पढ्दै हुनुहुन्छ तै पनि तपाईँहरू बाहिरी क्वेसनमा चाहिँ धेरै ध्यान दिनुभयो भने त्यहाँ धेरै मन भड्किन्छ, त्यस्तो हुन्छ। मलाई नि भएको थियो होइन, तर म बाहिरी क्वेसनहरू कहिले हेर्दिनँ थिएँ। त्यसैले तपाईँहरू अब सुरु सुरुमा नआत्तिनु होला, अनि बिस्तारै हुने क्या यो भनेको बिल्डअप हुँदै जाने हो। सुरुमा तपाईँहरू बेसिकमा आत्तिन थाल्नुहुन्छ भने त त्यो धेरै हुन्छ नि, योभन्दा अझ खतरा खतरा आउँछ होला भने त्योभन्दा इजी इजी सम्झिँदै जाने हो। बेसिकमा गाह्रो होला तर त्यो पछि इजी इजी सम्झिँदै जाने क्या, त्यो तरिकाले जानुपर्ने रहेछ होइन, जानुपर्छ सम्पूर्णलाई। अनि त्यो मेरो पनि अब के मैले पनि अब पहिला पनि अब हाम्रो भनेको यो कोरियनसँग सम्बन्धित इपिएस टपिकसँग सम्बन्धित मैले पनि भिडियो हालेको छु। त्यहाँ पनि के छ तपाईँहरूको लागि, मैले चाहिँ त्यहाँनिर धेरै आफ्नो अनुभवहरू पनि अब सेयर गरिरहेको छु। र अहिलेको अब स्किल टेस्ट तयारी गर्दै हुनुहुने सम्पूर्ण स्टुडेन्टलाई पनि त्यहाँ कुनै कुनै इन्टरभ्यूहरूको पनि भिडियो होला, त्यो पनि हेरिदिनु होला स्किल टेस्टको हैन। सो त्यही भन्न चाहन्छु र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अझ योभन्दा म चाहिँ अझ राम्रो गर्ने कोसिस गर्छु है, किनभने मेरो नयाँ नयाँ अब कन्टेन्ट भइरहेको छ यो कोरियनसँग सम्बन्धित, त्यही भएर अब तपाईँहरूले भने जस्तो अब सोचे जस्तो नपुग्न सक्छ, त्यसका लागि सरी र अझ राम्रो गर्दै जानुहुन्छ। हस् त धन्यवाद, सम्पूर्णले सब्सक्राइब चाहिँ हानिदिनु होला है त।